ल एउटा गीत तपाईहरुलाई फेरि आज एकदम सजिलो गीत छ ल, रेशम फिरिरी है। रेशम फिरिरी रेशम फिरिरी, यो त अब अहिले अन्तर्राष्ट्रिय गीत भइसक्यो यार, यो त जसले पनि बजाउँछन् है। ल सजिलो तरिकाले सिक्यो ल। यसमा पनि सारेको धसा मात्रै लाग्छ है, एक ठाउँमा तीव्र म लाग्छ एक ठाउँमा है, नत्र सिडी ई एफ अनि त्यसपछि एफ लाग्दैन, सिडिई अनि त्यसपछि जी अनि फेरि ए अनि त्यसपछि सी है, एफ सार्प एक ठाउँमा लाग्छ ल। यसको अगाडिको चाहिँ पिच चाहिँ अलिकति यस्तो खालको छ है, यस्तो खालको छ है। है यसरी गएको अनि धबाट फेरि भुरुर गर्ने है, यसरी यसरी है। यो गरेपछि अनि बल्ल गीत कसरी गर्ने है, है रे ग रे सा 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 रे ग ध प ग प प ध प ग रे रे ग रे सा यस्तो गरेर है। अनि हो यहाँनिर एक ठाउँमा चाहिँ तीव्रमा लाग्छ है त, फेरि यहीँनिर अलमल हुन्छ क्या नयाँ नयाँ तपाईँहरूलाई। सा सा रे ग ध प प म ग रे ग हो यसरी हुन्छ है, यति हुन्छ है। अब त्यसपछिको दोस्रो पार्ट छ फेरि यहाँ, ल कस्तो छ यसरी छ फेरि है त है। रे सा ध रे सा ध प ध रे रे ग रे सा रे सा ध प ध सा गरेको है। अब यो पनि ग रे सा सा ग रे सा ग रे सा ग रे सा सा ग रे सा ग रे सा। अब रे सा ध ध, यो तलको यो चाहिँ घोर लागेको छ है, यो तलको तल ध चाहिँ फेरि घोर हो है। यो पनि प तलको मोटो है, यसरी फेरि है। अब फेरि अन्तरा उठाउने यसरी गरेपछि के हुने भयो? पहिला धुन बज्ने भयो हैन, यो धुन बज्ने भयो, त्यसपछि के बज्ने भयो? गीत बज्ने भयो, रेशम फेरि, रेशम फेरि बजेपछि के बज्ने भयो? बिचको फेरि धुन बज्ने भयो, त्यसपछि अन्तरा बज्ने भयो, फेरि माथि आएर सिद्धिने भयो है त। है यसरी अभ्यास गर्नु ल त। ल यो प्रोग्राम होइन नि त, सबै कुरै पनि तपाईँहरू गर्नु नि यार, यो त मैले अलिअलि सिकाइदिन्छु अनि यो हेर्नुहोस् कि अब पछि कुनै दिन फेरि है त। ल।